र राष्ट्रको रक्षा गर्नको लागि यहाँ जुट्नुभएका युवा कमरेडहरू र जनसमुदायहरू र यो कोणसभामा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा विद्यार्थी सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड र यो कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रो यो आन्दोलनमा सहभागी कमरेडहरूमा क्रान्तिकारी अभिवादन। आज हामी देशको रक्षाको लागि हाम्रो देशमा विदेशीहरूको नजर, विदेशीहरूको गिद्धे नजर चाहिँ गाडिरहेको छ र विदेशीहरूले हाम्रो देशको भूमिलाई समेटेर एउटा नक्सा प्रदर्शन गरिरहेका छन्। भारतले बेला बेलामा हाम्रा देशका थुप्रै भूभागहरू, हाम्रो देशको थुप्रै चाहिँ जमिनहरू उसले चाहिँ हडपिरहेको छ र उसले चाहिँ नेपालको चाहिँ सम्पूर्ण तराईको जमिन र सिँगै नेपाललाई हडप्ने अथवा कब्जा गर्ने र आफ्नो चाहिँ अधीनमा पार्ने जो कुचेष्टा गरिरहेको छ त्यसको विरुद्धमा हामी चाहिँ आन्दोलनमा छौँ र हाम्रो सङ्गठन, हाम्रो पार्टीले यो आन्दोलनलाई चाहिँ निरन्तर अगाडि बढाइरहेको छ। म यहाँ सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ र नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने हामीले गरेको आन्दोलन, हाम्रो सङ्गठनले गरेको आन्दोलन, हाम्रा चाहिँ विद्यार्थी सङ्गठनले गरेको आन्दोलन र नेपाल कम्युनिस्ट पार्टीले गरेको आन्दोलन त्यो चाहिँ हाम्रो व्यक्तिगत निजी व्यक्तिगत कुरा हो त्यो, र हामीले त्यो व्यक्तिगत स्वार्थको लागि त्यो गरेको कुरा छ वा त्यो चाहिँ कुनै चाहिँ पूर्वाग्रह अथवा कुनै स्वार्थको लागि गरिएको हो त त्यो होइन। र हामीले चाहिँ देशको लागि, देशको स्वाधीनताको लागि, देशको रक्षाको लागि र नेपाली जनताको लागि यो आन्दोलन भइरहेको छ। तर यो आन्दोलन गर्दै गर्दाखेरि यहाँ पुलिसका चाहिँ साथीहरूले त्यो दमन गर्नुभयो। म पुलिसका साथीहरूलाई के भन्न चाहन्छु भने यो देशको रक्षा गर्ने कुरा चाहिँ त्यो हाम्रो कुरा मात्रै हो, यो देशको चाहिँ सुरक्षा गर्ने हाम्रो दायित्व कुरा हो, यो त्यो तपाईँको दायित्व पर्दैन, यो तपाईँहरूले चाहिँ रक्षा गर्नुपर्छ कि पर्दैन, यो कुरा चाहिँ तपाईँले हेक्का राख्न जरुरी छ। र यो देश रहेपछि मात्रै तपाईँ पुलिसको जागिर रहने हो, यो देश रहेपछि मात्रै आर्मीको जागिर रहने हो, यो देश रहेपछि मात्रै तपाईँको चाहिँ दलाल जो संसदीय व्यवस्थाभित्रका नेताहरू छन् ती नेताहरू रहने हो। जब यो देश रहँदैन तब त्यो चाहिँ उनीहरूको यो सबै सर्वस्व चाहिँ लुटिनेवाला छ। त्यसैले तपाईँले के बुझ्न जरुरी छ भने स्वाधीनताको आन्दोलन, राष्ट्रियताको आन्दोलन र देशको लागि र जनताको लागि हुने आन्दोलनमा तपाईँले एकबद्धता जनाउनु जरुरी छ र तपाईँले चाहिँ त्यो एकबद्धता गर्नु जरुरी छ। किनभने हामीले उठाएका मुद्दा महँगीका मुद्दा छन्, भ्रष्टाचारका मुद्दा छन्, बेथितिका मुद्दा छन् र एमसिसी जस्तो राष्ट्रघाती विरुद्ध, राष्ट्रघाती तपाईँको जो सम्झौता तपाईँको त्यसको विरुद्धको आन्दोलन छ। यो आन्दोलन चाहिँ हाम्रो पार्टीको लागि, हाम्रो निजी सङ्गठनको लागि वा हाम्रो व्यक्तिगत स्वार्थको लागि छैन। यो सिङ्गो देशको लागि, सिङ्गो राष्ट्रको लागि, नेपाल र नेपाली जनताको लागि छ। यो तपाईँ प्रहरीको लागि पनि यो आन्दोलन हो, यो प्रहरीको पक्षमा पनि यो आन्दोलन छ र आर्मीको पक्षमा पनि यो आन्दोलन छ र सरकारको पक्षमा पनि यो आन्दोलन छ। तपाईँहरूले चाहिँ दमन गर्नु हुँदैन। तपाईँको हाकिमले चाहिँ के भन्छ भन्ने कुरा, तपाईँको चाहिँ मालिकले के भन्छ भन्ने कुरा, तपाईँको गृहमन्त्रीले के भन्छ भन्ने कुरा होइन। तपाईँले मुख्य कुरा चाहिँ सही के हो गलत के हो त्यो छुट्याउनुपर्छ। किनभने तपाईँ यदि मानव हो भने र मान्छेको चाहिँ चेतनाबाट तपाईँले सोच्नुहुन्छ भने राष्ट्रियताको नारालाई तपाईँले चाहिँ राष्ट्रियताको पक्षको आन्दोलनलाई चाहिँ सही ढङ्गले लिनु जरुरी छ। नभए भने तपाईँले हामीले शान्तिपूर्ण चाहिँ ढङ्गले गरेको आन्दोलन, हामीले शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रा मागहरू राखेको कुरा र शान्तिपूर्ण ढङ्गले हाम्रो देशमाथि चाहिँ हस्तक्षेप गर्न पाइँदैन। यदि हस्तक्षेप गर्यो भने हामी त्यसको विरुद्धमा सङ्घर्ष गर्छौँ भन्ने चाहिँ चेतावनी दिँदै गर्दा, हामीले मसाल जुलुस गर्दै गर्दा तपाईँले प्रतिबन्ध, तपाईँले चाहिँ धरपकड गर्ने कुरा, लट्ठी चार्ज गर्ने कुरा यो तपाईँको सामान्य मानवीय चेतना र राष्ट्रियताको पक्षबाट तपाईँले हेर्नुभयो भने त्यो गलत भएको छ। र आगामी दिनहरूमा त्यो नहोस्, किनभने हामी यो राष्ट्रियताको आन्दोलन निरन्तर गर्दैछौँ। हामीले अस्ति मात्रै भारतीय दूतावासमा एउटा ज्ञापन पत्र बुझाएका छौँ कि त्यो अखण्ड भारत, कथित अखण्ड भारतको नाममा चाहिँ छापिएको एउटा नक्सा छ, त्यो नक्सा चाहिँ करेक्सन गरियोस्, सच्याइयोस्। किनभने यो भारत भनेको छिमेकीहरूलाई टोक्ने देश हो, यो भारत भनेको छिमेकीहरूलाई चिडाउने देश हो। तपाईँले हेर्नुहोस्, पाकिस्तानमा पनि त्यसले मिचिरहेको छ, बङ्गलादेशमा मिचिरहेको छ, भुटानमा मिचिरहेको छ, नेपालको सुस्ता लगायत थुप्रै जमिनहरू चाहिँ हजारौँ हेक्टर जमिन त्यसले लुटिरहेको छ र आज आउँदा कपिलवस्तुलाई पनि त्यसले आफ्नो नक्सामा राखेको छ। यो तपाईँको चाहिँ सामान्य विषय होइन, यो तपाईँको चाहिँ सामान्य उसले भने जस्तो सांस्कृतिक नक्सा होइन। सांस्कृतिक हिसाबले कपिलवस्तु कहिल्यै पनि भारतको अधीनमा थिएन वा भारतवर्षमा थिएन। त्यो चाहिँ नेपाली भूमि हो, त्यो नेपालमै थियो, त्यो छुट्टै राज्य थियो। त्यो भारतको चाहिँ नक्सामा कहिले पनि थिएन। त्यो अखण्ड भारत वा तपाईँको चाहिँ सांस्कृतिक भारत जो भनेको छ त्यो भारतको नक्सामा कहिले थिएन। त्यसैले आज जे त्यसले चाहिँ एउटा प्रस्तुत गरेको छ, एउटा नक्सा राखेको छ, यो नेपाली र नेपाली जनताको लागि र नेपाल राष्ट्रको लागि चाहिँ भयङ्कर खतरा छ।